संसारमा आजकल मान्छेहरूको दैनिकी अथवा परिवर्तनको नाममा मान्छेमा आएको चालचलन, गतिविधि अथवा त्यो मोडिफिकेसनको नाममा धेरै कुराहरूमा मान्छेलाई प्रभावितदेखि लिएर धेरै मान्छेहरूमा विकासको नाममा चाहिँ मान्छेलाई अप्ठ्याराहरू पनि पारिरहेको छ। किनभने त्यो प्रकृतिको रुल होइन, प्रकृतिको नियम होइन, प्रकृतिको नियमभन्दा बाहिर बाहिर हामीले काम गरिरहेको छौँ। तसर्थ मान्छेमा आजकल कपडा भइदियो छोटो, लाज कहाँबाट आउनु, अन्न भइदियो हाइब्रिडको, बल कहाँबाट आउनु, फुल भइदियो प्लास्टिकको, सुगन्ध कहाँबाट आउनु, अनुहार भइदियो मेकअपको, रूप कहाँबाट आउनु, शिक्षा भइदियो ट्युसनको, विद्या कहाँबाट आउनु, भोजन भइदियो होटलको, तन्दुरुस्ती कहाँबाट आउनु, प्रोग्राम भइदियो केबलको, संस्कार कहाँबाट आउनु, मान्छे भइदियो पैसाको, दया कहाँबाट आउनु। तसर्थ मान्छे अनुहार नबदलेसम्म ऐनाको प्रतिबिम्ब फेरेर मात्र केही हुनेवाला छैन। मानव जीवनको मूल्य जस्तो सोच त्यस्तै परिणाम र व्यवहार आउने नै हो। संसारलाई मानिसले आफ्नो हैसियत, औकात, समझ अनुसार देख्ने गर्दछ। त्यसैले त भनिन्छ नि, जसको गहिराई हुँदैन उसको उचाइ पनि हुँदैन, भइहाले पनि लामो समयसम्म रहँदैन। औसत मानिसहरू के भएको थियो, के भइरहेको छ सम्म मात्रै मान्छेले आकलन र विचार र आफ्नो ध्यान राखेको हुन्छ भने, तर अब के हुन सक्छ भन्नेमा मान्छेको ध्यानै गइरहेको हुँदैन। तसर्थ उही पुरानो परम्परा, उही पुरानो सोच अनि त्यस्तै परिणाम नआउने त ने र परिणाम पनि उही खालको आउने सोचहरू मात्रै गर्नाले नै अहिलेको दुनियाँमा मानिसहरू डिजायरमा बाँचेर मान्छेहरू एकदम बेखुसी, डिप्रेसन र एकदम अशान्ति हुनुको कारणै यो हो। जब मान्छेमा डिजायर हुन्छ, मान्छे जब डिजायरमा बाँचिन्छ, त्यस्ता व्यक्तिहरू कहिले पनि खुसी हुँदैनन् र अरूलाई पनि खुसी देख्दैनन्, किनकि व्यक्ति स्वयं नै हो संसारलाई देख्ने, बुझ्ने। तसर्थ सकारात्मक सोचले मात्र जीवनमा सफलता मिल्छ। राम्रो काम गर्नेलाई राम्रै सोच हुन अति आवश्यक छ। तपाईँको सोच सानै किन नहोस् तर सत्य हुन आवश्यक छ। सकारात्मक सोचको लागि नियम, नीति नियमहरू पालना गर्न अत्यन्त जरुरी छ। त्यसैले पूर्वीय दार्शनिकको एक भनाइलाई म यहाँ जोड्न चाहन्छु। त्यो हो, जीवनमा नीति नियम अनुशासन नमान्ने भनेको गद्दारी मान्छेले हो, यसलाई गद्दार भनिन्छ भनेर टिप्पणी गरिएको छ। वास्तवमा हो, हामी सिस्टमलाई बुझ्न खोज्छौँ, वास्तवमा सिस्टम बुझ्ने होइन। सिस्टमलाई एक्सन र स्किलमा प्रयोग गर्नुपर्छ। यदि बुझ्न अधिकभन्दा बढी मानिसको चेतना र शिक्षाकै अभावले गर्दाखेरि यो अहिलेको समाज यो गतिमा पुगेको भन्न सकिन्छ। तसर्थ खुसी र सफलता ठुलो कामले होइन, साना साना तर नियमित र महत्त्व दिएर गर्नाले नै सफलता र यसको परिणाम साबित गराउने हो र यसको परिणाम निष्कर्षमा पुग्ने हो भने म आज एउटा प्रसङ्ग छ, 1 र 9 सम्मको प्रयोग तथा पात्र बनाएर मानिसको जीवनसँग सम्बन्धित विषयलाई केही ज्ञान, सिप, मूल्य, मान्यता, व्यवहार साथै चेतनामूलक प्रसङ्गतिर प्रवेश गर्न म जमर्को राख्दछु। हुन त अङ्कको हिसाबले हेर्ने हो भने झट्ट हेर्दा एक सानो नै हो, तर अति महत्त्वपूर्ण हो, किनभने एक सुरुवात हो। हामीसँग हामी सुरु गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार, बोलिरहेको छु यहाँकै सहयात्रीको साथी मोतीराज राई। आउनुहोस्, एकको चमत्कारी आफूमा शक्ति, साहस, ऊर्जा साथै सत्य ज्ञान लिन प्रयोग गरिने ल हेरौँ। यो फर्मुला हामीमा अत्यन्त आवश्यक छ। त्यसभन्दा अगाडि तपाईहरूले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र यो च्यानललाई सब्स्क्राइब र सक्नुहुन्छ भने सेयर पनि गरेर सम्पूर्ण जनमासमा यो ज्ञानलाई बाँड्नुहोला। यो मेरो विनम्रताका साथ अनुरोध गर्दछु। एक दिनको कुरा हो, नौले खै के सनक चढेछ, के घमण्ड चढेछ उसमा, आठलाई एक थप्पड हान्दै भन्छ, म ठुलो हुँ तँभन्दा, किनकि म तँभन्दा धेरै माथि छु र म सबैभन्दा ठुलो अङ्क हुँ, बुझिस्? यो खालको घमण्ड रूपी व्यवहार आठलाई गर्न पुगेछ र आठलाई पनि के कम, आफू कुनै विचार नै नगरी नौले जस्तै उसले पनि सातलाई त्यस्तै किसिमले व्यवहार गर्छ, एक थप्पड हान्छ अनि भन्छ, सात रुँदै, किन हानेको मलाई, मैले के गरेको छु र तपाईँको के बिराएको छु? नौले जस्तै उसले पनि घमण्ड रूपी जवाफ दिन्छ। प्रसङ्गवश अनि उसले सक्ने भनेको फेरि छलाई हो। क्रमशः यस्तै व्यवहार गर्दै जान्छ। त्यही व्यवहार छले पाँचलाई गर्छ, पाँचको पालो पनि त्यसै गर्छ, किनभने ऊ सिकेको गाइड भएको त्यही थियो र उसले चारलाई त्यही व्यवहार गर्छ। चारले हेप्न सक्ने भनेको तीन थियो, तिनलाई पनि त्यही व्यवहार गर्छ। तिनले पनि हेप्न सक्ने भनेको ल ऊ सिकेको थियो चारबाट, र तिनले हेप्न सक्ने भनेको दुईलाई हो। दुईले फेरि हेप्न सक्ने र आफूलाई आफूभन्दा मुनिको सम्झिने भनेको एकलाई हो। एकलाई उसले त्यही व्यवहार गर्छ, त्यही घमण्ड रूपी व्यवहार गर्छ, जबकि नौले आठलाई, आठले सातलाई, सातले छलाई, छले पाँचलाई, पाँचले चारलाई, चारले तिनलाई, तिनले दुईलाई र दुईले एकलाई। अब एक बिचरा के गरोस्, उसँग उसले त्योभन्दा मुनि कुनै पनि छैन। अघि हामीले भन्यौँ एक सानो हो तर अति महत्त्वपूर्ण हो, र किनकि एक भनेको सुरुवात हो। अब उसको चमत्कार र उसको बुद्धि र उसँगको साहसको प्रयोग गर्छ एकले, र एकले हेर्न त सक्थ्यो, एउटा शून्य छ जब जेरो छ, तर जेरोले उसलाई त्यो व्यवहार कदापि गर्दैन। उसले जेरोलाई तान्छ र आफ्नो पछाडि राख्छ, आफ्नो नजिक बनाउँदै उसले आफ्नो पावरलाई एकबाट शून्यलाई पछाडि राखेर नौभन्दा पनि ठुलो अङ्क 10 बनाउँछ। त्यो हो रूपान्तरण, त्यो शक्तिमा रूपान्तरण गर्छ र ऊ आफूले आफैलाई सबैभन्दा ठुलो र 9देखि 2 सम्मको घमण्ड रूपी व्यवहार पनि चकनाचुर पारिदिन्छ र उसको शक्ति 81 बढेर कति हुन पुग्यो? 10 हुन पुग्यो। यस्तै नै सबैको लागि अति माननीय र शक्तिशाली बन्दै एकको भ्यालु 10 इनर्जीबाट सिनर्जीमा परिवर्तन गर्दै उसले आफ्नो हैकम जमाउँछ र सबैमा एउटा लेसन सिकाउँछ। त्यो लेसन हामीले मानिसले पनि त्यसरी नै सिक्नुपर्छ कि हामीले 9देखि 2 सम्मको होइन, सिर्फ एकको सुरुवात गर्नु छ साथी हो। यति नै जिन्दगी पनि, जिन्दगीमा कहिल्यै पनि कसैप्रति कोहीप्रति सानो नसक्ने, बेकारको काम नलाग्ने रूपले हेर्दै नहेर्नुहोला। हाम्रो जस्तो देशमा त झन् यो, किनभने राजनीतिक संस्कार पनि यही छ, हाम्रो मगज नै यस्तो भइसकेको कारणले गर्दाखेरि यो व्यवहार हट्न, यो व्यवहार फुट्न भन्दा पनि जुट्नमा अति व्यावहारिक तरिका अगाडि बढ्न अति आवश्यकता छ। यो कुराहरू हाम्रो नेतागण, हाम्रो नेता हुनेहरूले, म देशलाई चलाउँछु, म देशको प्रशासनमा बस्ने नेताहरूले एकदम रूपमा लिनुपर्छ। त्यो कुरा समाजलाई सिकाउनुपर्छ। समाज भनेको मान्छे मान्छेको युनिट हो। यसको लागि एक हामी एक सुरुवात आफैबाट गर्नु अत्यन्त जरुरी छ। राजनीतिमा लाग्ने व्यक्तिहरूले यो कुरालाई बुझ्न अत्यन्त जरुरी छ र अरू व्यवहारमा पनि लागू गर्न अत्यन्त जरुरी छ। तसर्थ आफ्नै व्यवहारमा तुरन्त लागि गरिहाल्नु नै पर्छ। यदि चाहिँ हामीले यो सिस्टम बसाल्ने हो भने, हामीले यो सिस्टमलाई अगाडि बढाउने हो भने हामी शक्तिशाली हुन्छौँ। शक्तिशाली भनेको यो रूपले कि सबैको समर्थन, त्यो आफूले रिजाको आफ्नो नातेदार बनाउने भन्ने मान्छेले मात्र हो। तसर्थ साथीहरू, र घमण्डले होइन, सहयोगी भाइचारा र आत्मसम्मानले बाँच्ने गरौँ। यो धरतीमा सबैलाई अपमान होइन, सम्मान गरौँ र सम्मान गर्ने बानी बसाल्नुहोस्, सम्मान गर्ने संस्कारको विकास गर्नुहोस्, किनकि सबैको जिन्दगी भनेको दुई दिनको हुन्छ। धन्यवाद।